हेलिकप्टरको उचाइबाट मधेसको आँसु, प्रधानमन्त्रीको अवलोकन तमासा कि तम्सो? दर्शक महानुभाव, मधेसको सुक्खाग्रस्त धरती चिरा चिरा परेर रुँदैछ, खेतहरू मरुभूमिमा बदलिँदैछन्। र किसानका आँखामा पानीको तिर्खा मात्र होइन, आशाको पनि हाहाकार छ। तर यी सबैको बीचमा प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरको आरामदायी सिटबाट यो दुखान्त दृश्यलाई अवलोकन गर्दैछन्। हावामा उडेर जनताको पीडा देख्ने यो नाटकले मधेसको घाउमा मलम लगाउँछ कि झन चर्काउँछ? तल बस्तीहरूमा जीवनको लडाईँ चलिरहँदा खडेरीले थलिएका किसानका मनमा निराशा पलाउँदैछ। तर उचाइबाट गरिने यो दृश्य अवलोकनले कसको मन रङ्गीन बनाउँदैछ? के यही हो नेतृत्वको परिभाषा? जमिनमा खुट्टा टेकेर मधेसी जनताको आँसु पुछ्ने, उनीहरूको हात समातेर समाधान खोज्ने साहस कहिले आउला? यो हेलिकप्टरको उडानले मधेसको तिर्खा मेट्ने होइन, बरु जनताको मनमा बिझाएको अविश्वासको खाडललाई अझ गहिरो बनाउँदैछ। दर्शक महानुभाव, तराईको सुक्खा माटोमा प्यासले तडपिरहेका बस्तीहरूको पीडा हृदय विदारक छ। तातो घामले खेतबारी सुकेसँगै जनताको मन पनि पानीको अभावमा छटपटाइरहेछ। आमा आफ्ना लाला बालालाई एक गिलास स्वच्छ पानी पिलाउन नसकेर आँखाभरि आँसु बोकेर टोलाउँछिन्। बालबालिकाहरू खाली गाग्री हातमा लिएर कठोर धरतीमा पानीको आशामा भौतारिन्छन्। बुढापाकाहरूको कमजोर शरीरले तिर्खा थेग्नै नसक्ने भएको छ, तर उनीहरू आशाको किरण खोजिरहन्छन्। यो तराईको करुण पुकारले हरेक संवेदनशील मनलाई झकझक्याउँछ।
अहिले पानी छैन, हामीले खान पाएको छैनौँ। जारको पानी किनेर खान्छौँ, गाईबस्तुले पानी खान पाएको छैन।
यही पीडा देखेर गृहमन्त्री रमेश लेखकको मन पनि पग्लिएको छ। उनले गहिरो संवेदनाका साथ दमदार निर्देशन दिएका छन्। जनताको प्यास मेटाउन हाम्रो पहिलो कर्तव्य हो। ट्याङ्करमा बोकेर भए पनि हरेक घर आँगनमा स्वच्छ पानी पुर्याउनुहोस्।
ट्याङ्करमा भएर लगे पनि नागरिकलाई पानी खुवाउनु पर्यो। हावापछि अर्को आवश्यक कुरा पानी। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोरिङ गर्ने भनेर घोषणा गर्नुभएको छ।
कोही पनि एक थोपा पानी बिना तडपिन नपरोस्। यो निर्देशनले उनको दृढ संकल्प र जनताप्रतिको जवाफदेहिता उजागर गर्छ, जसले तराईवासीको प्यास मेटाउने आशा जगाएको छ। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।
उपलब्ध नभएको स्थानमा ट्याङ्करमा भएर लगे पनि नागरिकलाई पानी खुवाउनु पर्यो। हावापछि अर्को आवश्यक कुरा पानी। पानी बिना मानिस बाँच्न सक्दैन। त्यही पनि अहिले मधेस तराईमा यत्रो बढी गर्मी छ। त्यसका ट्याङ्करहरू प्रयोग गर्ने, नगरपालिकासँग गाउँपालिकासँग भएका ट्याङ्करहरू अथवा चाहिँ त नेपाली सेनासँग, नेपाल प्रहरीसँग, सशस्त्र प्रहरीसँग जोसँग पनि ट्याङ्करहरू छन् तिनको खाने पानीको वितरणका लागि प्रयोग गर्ने। त्योभन्दा बाहेक जस्तो कतिपय यदि निजी क्षेत्रमा पनि ट्याङ्करहरू छन्, पानी ढुवानी गर्ने साधनहरू सामग्रीहरू छन् भने त्यसलाई पनि प्रमुख जिल्ला अधिकारीजीले समन्वय गरेर सहजीकरण गरेर निजी क्षेत्रका पनि नागरिकको पानी खुवाउने काममा प्रयोग गर्न सकिन्छ। त्यो पनि व्यवस्था विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि कानुनले गरेको छ, त्यो हेर्नुहोला र निजी क्षेत्रलाई पनि समन्वय गरेर यसमा चाहिँ त तपाईँहरू काम गर्नुहोला। अर्को ड्रिप बोरिङ भएको स्थानमा बत्ती जडान नभएको भएमा जडानमा सहयोग गर्ने। कतिपय ठाउँमा अब ड्रिप ट्युबवेल गर्नु पर्ला। अब ड्रिप ट्युबवेल गरेपछि पानी तान्नु पर्यो, पानी तान्नका लागि मोटर चलाउनु पर्यो, मोटर चलाउनका लागि बत्ती चाहियो। त अब हामीले यहाँनिर के गर्ने हो भने बत्ती, बिजुलीको पोल, तार, ट्रान्सफर्मर अरू सबै काम छोडेर, प्रमुख जिल्ला अधिकारीजीहरू, सिडिओ साहबहरू सुनिराख्नुहोस्, सबै काम छोडेर सबभन्दा पहिला नागरिकलाई पानी उपलब्ध गराउने कुरामा प्रयोग गर्ने। त्यसो भएको हुनाले सम्बन्धित निकायलाई, विद्युत प्राधिकरणको जिल्ला स्तरीय अधिकारी कार्यालयलाई तपाईँहरू समन्वय गर्नुहोस्, सहजीकरण गर्नुहोस् र जुन ठाउँमा बिजुली छैन र पानीका लागि बिजुलीको आवश्यकता छ त्यो ठाउँमा सबभन्दा पहिला पानी पुर्याउने प्राथमिक, त्यो पनि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो भने सहज हुन्छ तपाईँहरूलाई। त्यस कारणले पनि गरेको। त्यसकारण विद्युतसँग पनि समन्वय गर्ने। जिल्लाको मात्रै समन्वयले पुगेन भने तपाईँ विद्युत प्राधिकरणलाई भन्नुहोस्, गृह मन्त्रालयलाई जानकारी गराउनुहोस्। गृह मन्त्रालयले यहाँ ऊर्जा मन्त्रालय, जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणलाई कोअर्डिनेट गर्छ र बिजुली नभएको ठाउँमा तत्काल बिजुलीको व्यवस्था गरेर पानी तान्ने काम गर्छ।